कति समय सुत्नुहुन्छ, कति समय पढ्नुहुन्छ, लेख्नुहुन्छ, कसरी व्यवस्थापन गर्नुहुन्छ?
अलिक कम सुत्छु र समय मिल्यो भने सुतिहाल्छु र जति बेर सुत्छु त्यति बेर निदाइहाल्छु।
हो।
जति समयका लागि सुत्छु त्यति समयका लागि सुत्छु। यति मिनट भनेपछि त्यति मिनटमा जागिहाल्छु।
अलार्म राख्नु पर्दैन?
पर्दैन। म 3 मिनट, 5 मिनट, 7 मिनट, जति मिनट भनौँ त्यति, 10 मिनट, 15 मिनटदेखि 4 घन्टा सुत्ने भनेपछि 4 घन्टा सुत्न सक्छु। 4 घन्टाभन्दा बढी चाहिँ सुत्दिनँ। अब 4 घन्टाभन्दा बढी पनि अलिक सुतौँ भन्यो भने चाहिँ निन्द्रा खुलिकन फेरि
गाह्रो गाह्रै पर्छ।
फेरि सुत्दाखेरि एकछिन सुत्ने कुरा हुन्छ। अब बिहान चाहिँ मेरो आदत कसैले नसिक्नु होला, स्वास्थ्यका लागि हानिकारक छ। राति अबेलासम्म बस्नु हुँदैन, बरु बिहानै उठेर पढ्नुहोस्, बिहानै उठेर लेख्नुहोस्। तर म बिहानै उठ्यो भने पनि बिहानदेखि व्यस्त हुनुपर्ने भएको हुनाले म राति नै अध्ययन गर्छु, किनभने बिहान त साथीहरू आइराखेको छ अनि म अध्ययन गरेर बसेको छु भनेर कहाँ मान्छ र। अलिक यस्तै उस्तै भए त अरूले पनि रोक्ला, होइन उहाँ अध्ययन गर्दै हुनुहुन्छ, नेतै आइदिएपछि के गर्ने, नेतालाई कसले रोक्ने? त्यसो भएर बिहान हुँदैन, राति नै प्राय अध्ययन गर्छु।
पढ्नु र लेख्नु कुन चाहिँ मजाको विषय हो?
लेख्नु भनेको चाहिँ ज्ञानलाई सङ्गठित गर्नु हो, पढ्नु भनेको चाहिँ अलिक सरसर्ती
ज्ञान हासिल गर्नु,
सरसर्ती सूचना प्राप्त गर्नु हो पढ्नु भनेको चाहिँ। तर ज्ञानको रूपमा त्यसलाई सङ्गठित गर्नका लागि चाहिँ त लेख्नै पर्छ, अथवा त्यसको ज्ञानलाई सङ्गठित गर्ने योजना बनाउनु पर्छ, नत्र ज्ञान सङ्गठित हुँदैन।